नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवाकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि तानिए। पूर्व गृह सचिव पाण्डेले बयानमा लिए खाँडको नाम, एमाले सचिव रायमाझी अझै फरार। म्याग्दीको अन्नपूर्ण पदमार्ग बियर र मदिराका बोतलले अव्यवस्थित, बारी र वनजङ्गल समेत प्रदूषित। बेलायतको बकिङहम प्यालेसमा राजा चार्ल्स तृतीयको राज्याभिषेक हुँदै 70 वर्षपछि आयोजित समारोहमा विश्वका 100 भन्दा बढी राष्ट्र प्रमुख सहभागी। र ए डिभिजन लिगमा आज 3 खेल, चर्च बोइज युनाइटेड र एनआरटी एवं मर्स्याङ्दी र सातदोबाटो बीच प्रतिस्पर्धा हुँदै थ्री स्टार र फ्रेन्ड्स पनि आम्ने सामने हुने। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट पैसा सङ्कलन गर्ने प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम समेत मुछिएको छ। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम लिएका हुन्। पाण्डेले प्रारम्भिक बयानमा नेतृत्वसँग समन्वय गरेर काम गरेको बताएका छन्। 2078 असार 29मा गृह मन्त्रालयको नेतृत्वमा आए लगतै खाँडले सचिवका रूपमा पाण्डेलाई ल्याएका थिए। 78 असार 29देखि पुस 11सम्म गृहमन्त्री रहेका खाँड पटक पटक झापा पुगेका थिए। गृह मन्त्रालय हुँदै पछिल्लो पटक उपराष्ट्रपति कार्यालय पुगेका सचिव पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई प्रहरी हिरासतमा छन्। नक्कली शरणार्थी प्रकरणमा संलग्नता भएको आरोपमा पक्राउ पूर्जी जारी भएपछि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार छन्। प्रहरीले बुधबार जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको केही घण्टा भई उनी फरार भएका हुन्। दोषी जुनसुकै भए पनि कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठले दावी गरेका छन्। देशमा सुशासन कमजोर हुँदा भ्रष्टाचार बढेको भन्दै चौतर्फी आलोचना हुने गरेको छ। तर भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान क्षमतामाथि भने प्रश्न उठेको छ। अख्तियारले चालु आर्थिक वर्षको 9 महिनामा विशेष अदालतमा दायर गरेका 71% भन्दा बढी मुद्दाका आरोपीले सफाई पाएका छन्। त्यति हुँदा पनि अख्तियार भ्रष्टाचारी माथिको आफ्नो अनुसन्धानमा भएको कमजोरी स्वीकार्न तयार देखिँदैन।
पछिल्लो तथ्याङ्क अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेका अधिकांश मुद्दामा कसुर पुष्टि गराउन सकेको छैन। गत साउनदेखि चैतसम्म आयोगले दर्ता गरेका 294वटा मुद्दा फैसला हुँदा 210वटाका आरोपीले सफाई पाएका छन्। आफूले लामो समय अनुसन्धान गरेर दायर गरेका मुद्दामा सफलता पाउन नसकेपछि आयोग सर्वोच्चमा पुनरावेदनका लागि पुगेको हो। अदालतले सबै तथ्य र प्रमाण हेरेर फैसला गर्ने भए पनि आयोग त्यसमा चित्त बुझाउन तयार छैन। बरु उल्टै आफ्नो अनुसन्धानमा कुनै कमी कमजोरी नभएको जिकिर गर्दै आएको छ।
सम्मानित विशेष अदालतबाट फैसला भएका कुनै पनि मुद्दाका विषयमा आयोगलाई चित्त बुझेन भने आयोगले पुनरावेदन गर्न जाने कानुनी व्यवस्था नै छ र यो हाम्रो नियमित प्रक्रिया नै हो।
अख्तियार अनुसन्धान र अभियोजन गर्ने संवैधानिक निकाय भए पनि उसले गरेको अनुसन्धानलाई कानुनको कसीमा तौलने जिम्मेवारी अदालतको हुन्छ। अदालतले अख्तियारको अनुसन्धान नै कमजोर भएको तर्क गर्दै आएको छ। आयोगले गरेको सबै दाबी सही नहुने तर्क अदालतको छ।
अब त्यो त तथ्य, कानुन र प्रमाण र उहाँहरूले गरेको अनुसन्धान र बेन्चले हेर्ने कुराहरू नहेरिकन त बेन्चले फैसला गर्दैन। त्यसको लागि चाहिँ त्यसरी भन्न मिल्दैन। मिसिल कसरी आयो, अनुसन्धान कसरी भयो, अभियोजन कसरी भयो र बेन्चले हेर्ने कुरो विद्यमान कानुनलाई हेरेर गर्ने हो। तथ्यलाई केलाउने कुरो त बाहिरकोले त केलाउन सक्दैन नि, त्यत्तिकै न्यायिक मन प्रयोग गर्ने भनेको होइन होला नि त।
त्यसो त अख्तियार र विशेष अदालत बीच केही महिना अघि सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलेको थियो, तर आयोगले कसरी आफ्नो अनुसन्धान गरिरहेको छ भन्ने बारे कुनै निकायले निगरानी गर्ने व्यवस्था छैन। आफूले गरेका सबै निर्णय सही मान्नुभन्दा वैज्ञानिक अनुसन्धान गरी बलियो तथ्य सङ्कलन गर्नुपर्ने जानकारहरूको भनाइ छ।
हामीले जसले आरोप लगाउँछ त्यो गभर्मेन्टको फङ्सन गर्ने जुन युनिट हो उसले प्रमाण पुर्याउनु पऱ्यो नि। कसरी त्यो आफूले चार्ज गरेको चार्जसिट जुन छ, अभियोजन छ, त्यसलाई फलो गर्ने र त्यसलाई अब आधारभूत प्रमाणहरू पुर्याउनु पर्ने कुरा हेऱ्यो कि हेरेन अख्तियारले? त्यहाँ हेर्नुपर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ हेर्नु जरुरी छ। त्यो आफूले के कुरामा टेकेर मैले अभियोग गरेको थिएँ र के कुरामा भयो भने एक लटमा त्यस्तो गर्नुको पछाडि के रिजन छ त भनेको त आफूले आत्मालोचना गर्नु।
प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक हस्तक्षेप जुन हुन्छन् त्यसले गर्दाखेरि जसले राजनीतिक पहुँच पुग्न सक्दैन त्यस्तोको मात्रै धेरै अख्तियार चाहिन्छ बाट कारवाही हुने र मुद्दा दायर हुने त्यसको विरुद्धमा हुने फैसलाको सङ्ख्या चाहिँ र बढी भएको कारण चाहिँ भ्रष्टाचारको अख्तियारले जुन दायर गरेको हुन्छ भ्रष्टाचारको मुद्दा लगाएर, तर त्यो चाहिँ कोर्टमा सस्टेन नहुने कारण के हो त भनेदेखि छानबिन नै जुन प्रकारको तहको डेप्थमा गएर हुनुपर्ने हो त्यो भएन।
अख्तियारले चालु आर्थिक वर्षको 9 महिनामा 108वटा मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। अख्तियारमा अहिले 20,200 भन्दा बढी उजुरी छन्। तीमध्ये कतिपय ठूला र नीतिगत भ्रष्टाचारका उजुरी छन्। तर अख्तियार सानातिना अनियमितताको मुद्दामा अल्झिएको गुनासो बढिरहेको छ। त्यति हुँदाहुँदै पनि अख्तियार आफूले दायर गरेका मुद्दामा सफल भएको छैन। यस्तो अवस्थामा अख्तियारले आफ्नो अनुसन्धानमा कमजोरी छ कि भनेर खोज्ने प्रयास भने गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। रासोपाले यसअघि सरकारमा छँदा पाएको उपप्रधानसहित गृह, शिक्षा र श्रम लगायतका मन्त्रालय पाउनुपर्ने माग राखेको थियो। ती मन्त्रालयहरू नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेको हो। स्वतन्त्र पार्टी संसदीय दल र केन्द्रीय समितिको हिजो साँझ बसेको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय लिएको हो।
सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
माघ 22 गते सरकारबाट बाहिरिए पनि रासोपाले समर्थन फिर्ता लिएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि अब प्रधानमन्त्री दाहालले 30 दिनभित्र प्रतिनिधि सभाबाट फेरि विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। यसअघि प्रधानमन्त्री दाहालले दुई पटक विश्वासको मत लिइसकेका छन्। 21 सिटको स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी चार दल मिल्दा प्रधानमन्त्रीसँग बहुमत भने कायमै रहनेछ। रासोपाले समर्थन फिर्ता लिए पनि सरकारलाई गणितीय सङ्कट भने पर्ने छैन। रासोपाले समर्थन फिर्ता लिएपछि विपक्षी मोर्चा भने बलियो हुने भएको छ। ब्यास गाउँपालिका 1 भोलुङमा हिम पहिरोमा परी मृत्यु भएका मानिसहरूको शव 3 दिनपछि सदरमुकाम खलङ्गा ल्याइएको छ। बुधबार फेला पारेका 3 जनाको शव ब्यास गाउँपालिका 1 छाङ्ग्रुबाट भारतीय बाटो हुँदै सदरमुकाम खलङ्गा ल्याइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले बताए। उनका अनुसार दार्चुलाको दुहु गाउँपालिका 4 की 38 वर्षीय कमला कुमार, उहाँका 18 वर्षीय छोरा प्रवीण कुमार र डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 45 वर्षीय डोमा थापाको शव भारतीय सडक मार्ग हुँदै सदरमुकाम ल्याइएको हो। हिम पहिरोमा परेर बेपत्ता भएका डोटीको जोरायल गाउँपालिका 2 बुडरकी 28 वर्षीय ईश्वरी थापा र 15 वर्षीय छिमी सोमो थापाको अवस्था अझै पनि अज्ञात छ। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बेपत्ताहरूको खोजी गरिरहेको छ। यार्सा गुम्बा टिप्न गएका उनीहरू त्रिपाल टाँगेर बसिरहेका बेला मंगलबार हिम पहिरो खस्दा 5 जना बेपत्ता भएका थिए भने 7 जनाले भागेर ज्यान जोगाउन सफल भएका थिए। अन्नपूर्ण पदमार्गमा आएका पर्यटकले खाएका बियर र अन्य मदिराका रित्ता बोतलहरू व्यवस्थित तरिकाले विसर्जन नहुँदा गाउँलेका बारी र वनजङ्गलमा अस्तव्यस्त देखिएको छ। पर्यटन पदमार्गका बस्तीमा मात्रै होइन, म्याग्दीका सबै बस्तीमा सिसाका बोतलहरू समस्या बनेका छन्। गाउँ गाउँ पुर्याइएका यस्ता बोतल जथाभावी फालिँदा फुटेर दुर्घटना मात्र निम्तिएको छैन, पुरै बस्तीलाई प्रदूषित बनाएको छ। सडक सञ्जालमा जोडिएका सबै दुर्गम भेगका बस्तीमा मदिराजन्य चिसो पेय पदार्थका सिसाका बोतलको थुप्रो नै लागेको छ।
पर्यटन क्षेत्रमा हाम्रो यो बियरको बोतल एकदम समस्या भएको छ। यसलाई अब कबाडीले नलिने, हामीले आफ्नै खर्चबाट खाल्टो खनेर गाड्नुपर्ने स्थिति भएको छ। अब हामी समुदायहरूले, व्यापारीहरूले जुन कम्पनीले बोतल फिर्ता लिन्छ त्यहीको बियर चाहिँ प्रयोग गर्ने भन्ने कुराहरूको छलफल हुँदैछ।
पर्यटकीय बस्तीमा मात्रै होइन, बस्तीभन्दा माथिल्लो क्षेत्रका हिमालका बेस क्याम्पमा समेत यत्रतत्र सिसाका बोतल र क्यानहरूले फोहोर बढाएको छ। हामीसँग समाचार बाँकी नै छन्। अब बाँकी समाचार।
प्युठानको स्वर्गद्वारीमा 128 वर्षदेखि चलेको यज्ञ र अखण्ड दीप अहिले पनि निरन्तर बलिरहेको छ। दैनिक पूजापाठ र नृत्य कर्म हुने स्वर्गद्वारीमा नेपालका विभिन्न स्थानका साथै भारतको उत्तर प्रदेशका भक्तजनहरूको भिड लाग्ने गर्दछ। प्रायजसो समय भक्तजनले भरिने स्वर्गद्वारीमा वैशाख शुक्ल पूर्णिमा र कार्तिकीय औँसीमा विशेष मेला लाग्ने गरेको छ।
वैशाख शुक्ल पूर्णिमा अर्थात् स्वर्गद्वारीमा अखण्ड महायज्ञ सुरु भएको 128 वर्ष पुरा भएको छ। आजभन्दा ठिक 128 वर्ष पहिले बाल तपस्वी नारायण गौतमले रोल्पाको रुन्टीबाट स्वर्गद्वारीमा आएर अखण्ड महायज्ञ सुरु गर्नुभएको थियो। स्वर्गद्वारी महापर्वको दर्शन गरे मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास छ।
मोक्षको लागि विशेष गरेर यहाँ आउने चलन छ। र अरू के भनेदेखि हामीले केही स्वर्गद्वारीमा केही गरौँ भन्ने अथवा घरको परिवारबाट हवन आदि, रुद्री आदि, पूजा, लक्षवर्तिका आदि इत्यादि गर्ने पनि हाम्रो संस्कारमा चलिआएको हुनाले हामी चाहिँ आज यहाँ आइपुगेका छौँ।
सुख शान्ति पायौँ, सबै राम्रो होला भन्ने आशामा छौँ। घरको दुःख दलिद्र सब हटोस् भन्ने आशामा छौँ। प्रभु महाराजले रक्षा गर्नुहोला भन्ने हामीलाई ठुलो आशा छ बाबु। हामीले मान्दै आएको छौँ, मान्नु परोस्, फेरि आउनु परोस्। हाम्रा छोरा नाति सबै छोरा बुहारी सब आउन पाउन्, यहाँ प्रभु महाराजको सेवा गर्न पाउन्। धेरै धेरै खुसी लागेको छ।
समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको स्वर्गद्वारी सतीयुगका 5 पाण्डवहरूले यात्रा गरेको तपोभूमिका रूपमा लिइन्छ।
मैले त खास गरी एउटा युधिष्ठिरको जुन मैले कथा सुनेको थिएँ, जुन पुरानो कुरा सुनेको थिएँ, महाभारतकालीन कुरा, त्यो चाहिँ एउटा सत्यसँग सम्बन्धित रहेछ भन्ने कुराको म उजागर गर्न सक्ने भएँ, किनभने आफै अवलोकन गरेँ र मन एउटा आध्यात्मिक र आत्मिक चिन्तनको लागि उपयुक्त थलो रहेछ।
राम्रो पनि रहेछ, स्वर्गै रहेछ, स्वर्गद्वारी स्वर्ग रहेछ।
के के देख्नुभयो यहाँ, के के पाउनुभयो?
यहाँ अब बाबा होलोपेको ठाउँ हेऱ्यौँ, यता सबै ठाउँ हेऱ्यौँ, होम हेऱ्यौँ, एकदम रमाइलो रहेछ। यहाँबाट घर नजाऊँ जस्तो लाग्छ, के गर्ने हो, यहाँ बसेर पुग्दैन, जानै पर्यो।
रोल्पा रुम्टीमा विक्रम सम्वत 1916मा जन्मिएका 108 महाप्रभु बाल तपस्वी नारायण गौतमले 1951मा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमा अर्थात् आजकै दिनदेखि अखण्ड महायज्ञ सुरु गरेको विश्वास गरिन्छ। विश्व शान्तिका लागि सञ्चालित अखण्ड यज्ञ अहिले पनि निरन्तर स्वर्गद्वारीमा बलिरहेको छ।
नेपालमा विश्वमा चाहिँ नि धर्मकर्म लोप भयो। अब धर्मकर्म लोप भयो भनेपछि मनुष्यहरू सबै अगति पर्छन्, भयावह स्थितिमा जानेछन्, सबै वायु बतास भूत प्रेत भएर चाहिँ नि यो देशको चाहिँ विखण्ड धेरै मच्चिने छ, मान्छेले मान्छे मार्ने छन्, रगतको खोलो बग्ने छ। अब यो सृष्टि कसरी थाम्ने त भनेर यो यज्ञ चाहिँ नि यस्तो यज्ञ महाप्रभुले कहाँ पढ्नु भएको, कहाँ चाहिँ सिक्नु भएको, यस्तो चाहिँ एकाएक यस ठाउँमा आएर 1952मा यो यज्ञ थापना गर्नुभयो।
स्वर्गद्वारी महाप्रभुलाई शिवको अवतार मानिन्छ। नेपालको पवित्र धार्मिक स्थल पशुपतिनाथको मन्दिरमा शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण पूजा अग्निको हवन गर्ने विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको मन्दिरका रूपमा चिनिन्छ। भक्तजनले चढाएको भेटीबाट मात्रै सञ्चालनमा रहेको स्वर्गद्वारीको विकासका लागि राज्यले चासो दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, स्वर्गद्वारी, प्युठान।
भारतबाट आयातमा रोक लगाए पनि सीमा क्षेत्रमा कुखुराको अवैध कारोबार बढ्दै गएको छ। भारतीय बजारमा कुखुरा सस्तो भएपछि सरकारले आयातमा रोक लगाएको थियो, तर सीमावर्ती नाकामा निगरानी नपुग्दा अवैध रूपमा नेपाली बजारमा भारतीय कुखुराको मासु बिक्री वितरण बढेको हो।
नेपालमा जिउँदो कुखुराको मूल्य प्रति केजी 240 देखि 60 रुपियाँको हाराहारीमा छ। भारतमा अहिले प्रति केजी भारतीय 92 रुपियाँ पर्छ। किलोमा 100 रुपियाँ अन्तर भएपछि कुखुरा तस्करी बढेको छ। गएको 9 महिनामा नवलपरासी पश्चिम, कपिलवस्तु र रूपन्देहीका पशु क्वारेन्टाइन कार्यालयले भारतबाट तस्करी भएको करिब 35,000 किलो मासु नष्ट गरेको छ।
भारतबाट कुखुरा ल्याउने, खोरमा डम्प गरेर राख्ने अनि त्यहाँबाट बिल बनाएर कागजातहरू बनाएर चाहिँ बाहिर लैजाने अन्य जिल्लामा त्यसरी भइरहेको। त्यही भएर अहिले चाहिँ हामीले कहाँ फोकस गरेका छौँ, फार्म लेभलमै फोकस गरिरहेका छौँ।
सीमा निगरानीका लागि सशस्त्र प्रहरी पहिलो बारका रूपमा नाकामा तैनात छ। ठाउँ ठाउँमा जनपद प्रहरीको पनि उपस्थिति छ, तर सुरक्षा बार तोडेर नाकामा सहजै तस्करी भइरहेको छ। सीमा नजिकै रहेका कुखुरा पालक किसानको अभिलेख कसैले राखेको छैन, न त खोलिएका फार्म र मासु पसलहरू दर्ता नै छन्। त्यस्ता व्यापारीले किसानका नाममा भारतीय कुखुरा तस्करी गर्ने गरेको तथ्य फेला परेको छ।
मासु व्यवसायीहरूको चाहिँ यो चाहिँ प्यानमा दर्ता हुनु, गाडी ढुवानी गर्दाखेरि चाहिँ प्यान नम्बर लिएर ढुवानी गर्नु व्यवस्था नभएका व्यक्तिगत लान मिल्ने भएको कारणले गर्दा यो इजी रूपमा नेपालको कुखुरा भित्रिराखेको छ।
ब्रोइलर कुखुरामा सरकारले कुनै अनुदान दिँदैन।
बिमा कम्पनीले बिमा गर्न मान्दैनन्। दाना, ब्रिड र ब्याङ्क कर्जा महँगो छ, जसले गर्दा किसानको उत्पादन लागत बढिरहेको छ। अवैध आयात बढेपछि मारमा परेका सीमावर्ती जिल्लाका कुखुरा पालक किसान अहिले तस्करी रोक्न आफै सक्रिय भएका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, जिम्मेवार नेता नै सार्वजनिक रूपमा विवादमा आउँदा पनि पार्टीले किन कारबाही नगरेको होला? ए राजनीतिको अपराधीकरण, बी पार्टीमा अनुशासनहीनता र सी जनदबावको कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेलायतका राजा चार्ल्स तृतीयको आज राज्याभिषेक हुँदैछ। बेलायतको वेस्ट मिनिस्टरमा आयोजना हुने विशेष समारोहमा उनको राज्याभिषेक हुन लागेको हो। बेलायतमा यस किसिमको राज्याभिषेक 70 वर्षपछि हुन लागेको हो। लन्डनको मुख्य सहरको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको छ। राज्याभिषेकमा संसारभरका 100 भन्दा बढी मुलुकका राष्ट्र प्रमुखहरू सहभागी हुने भएका छन्। नेपालबाट परराष्ट्र मन्त्री एनपी साउथ सो कार्यक्रममा सामेल हुनेछन्। लन्डनमा आज बिहान पानी पर्ने सम्भावना रहेकाले ठूलो संख्यामा त्यहाँको सडकमा नयाँ राजा रानीको स्वागतका लागि मानिसहरूको भिड लाग्न सक्ने आकलन गरिएको थियो। राज्याभिषेक समारोह 2 घण्टा जति लामो चल्नेछ। यस समारोहमा 2300 विशेष अतिथिहरू प्रत्यक्ष रूपमा सहभागी हुनेछन्। टेलिभिजनमा पनि करोडौं दर्शकले कार्यक्रमको प्रत्यक्ष प्रसारण हेर्न पाउनेछन्। उक्त समारोहमा राजा चार्ल्स तृतीय र महारानी केमिलाको राज्याभिषेक गरिनेछ। राज्याभिषेक समारोह लन्डनको स्थानीय समयअनुसार 11 बजे बिहान सुरु हुनेछ। युवराज ह्यारी अमेरिकाबाट समारोहमा उपस्थित हुन हिजै लन्डन पुगिसकेका छन्। आफ्नो संस्मरण प्रकाशित भएता पहिलो पटक युवराज ह्यारी र प्रिन्स अफ वेल्स युवराज विलियम सार्वजनिक समारोहसँगै देखिनेछन्। हामीसँग समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
शहीद स्मारक डिभिजन लिगमा आज दोस्रो स्थानको चर्च बोइज युनाइटेड र रेलिगेसन ब्याटलमा रहेको न्युरो टिम एनआरटी आम्ने सामने हुनेछन्। यो खेल दिउँसो 3 बजे च्यासल मैदानमा हुनेछ। चर्च बोइज र शीर्ष स्थानको जाउला खेलको 14 खेलबाट समान 24-24 अङ्क छ। चर्चले आजको खेल जिते शीर्ष स्थानमा उक्लने मौका रहनेछ। यी दुईबीच यसअघि पहिलो लेगमा भएको भेट 2-2 गोलको बराबरीमा रोकिएको थियो। आज भने चर्च बोइज स्पष्ट जितको खोजीमा हुनेछ। सोही समयमा 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी क्लब र सातदोबाटो युवा क्लब दशरथ रङ्गशालामा आम्ने सामने हुनेछन्। मनाङ लगातार दोस्रो जितको खोजीमा हुनेछ। यता चर्च बोइजले पराजय बेहोरेको खण्डमा सातदोबाटो शीर्ष स्थानमा उक्लनेछ। साँझ तेस्रो स्थानको थ्री स्टार र फ्रेन्ड्स आम्ने सामने हुनेछन्। थ्री स्टार पनि शीर्ष स्थानको होडमा देखिन्छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।